सबैजनालाई स्वागत छ। फेरि म एकचोटि तपाईँहरूमाझ प्रस्तुत भएछु र तपाईँलाई म प्रारम्भमा एउटा प्रश्न तपाईँहरूमाझ म प्रश्न राख्न चाहन्छु। प्रश्न छ, धेरै सजिलो प्रश्न छ है, तर जवाफ चाहिँ सोचेर मात्रै दिनुहोला। प्रश्न यस प्रकार छ, पैसाले भविष्य बनाउने हो कि भविष्यले चाहिँ पैसा बनाउने हो? यो कुराको जवाफ मलाई यो भिडियो हेरिसके पछाडि दिनु है त। र यस पश्चात अर्को पनि म तपाईँलाई अब प्रसङ्ग कोट्याउन चाहन्छु। खाने मुखलाई जुङ्गाले छेक्दैन। खाने मुखलाई कहिले जुङ्गाले छेक्छ? छेक्दैन नि। जहाँ इच्छा त्यहाँ उपाय। इच्छा भए पछाडि उपाय हुन्छ हुन्छ। त्यहाँ जानु जति नै सुकै जटिलता किन नहोस्, त्यसलाई चिरेर नयाँ उपाय लिएर त्यहाँ पुग्न सकिन्छ। अब प्रसङ्गतिर मोडौँ, अब विषयतिर मोड्यौँ। र विषय के छ भने तपाईँलाई थाहा नै छ, म्यान्चेस्टर सिटी अहिले एकदम खस्किँदो अवस्थामा छ। म्यान्चेस्टर सिटी च्याम्पियन्स लिगको ग्रुप स्टेजबाट बाहिरिसक्यो। प्लेअफमा अस्ति रियल मेड्रिडसँग पराजय भएर, लेग वान र लेग टूमै पराजय भएर बाहिरिसक्यो। र अब ऊ यो प्रिमियर लिगमा पनि अन्तिम चारमा चौथो स्थानमा छ र त्यो स्थानमा त्यति सजिलो छैन। त्यसलाई यथावत राख्नको निम्ति त्यति सहज वातावरण छैन। उसको अहिलेको परिस्थिति र अहिलेको लय हेर्दाखेरि त्यो स्थानलाई यथावत राख्नको निम्ति अथवा त्यो स्थानमा रहिरहनको निम्ति एकदम जटिल छ। अब यो कुरा बुझेर होला आफ्नो क्लबको स्तर र जटिलताहरूलाई आगामी दिनमा भोग्न सकिने जटिलताहरूलाई, समस्याहरूलाई बुझेर होला पेपले रियल मेड्रिडका स्टार तथा ब्राजिलियन राष्ट्रिय फुटबल टिमका स्टार रोड्रिगोलाई नयाँ अफर दिएको भन्ने समाचार अहिले सामाजिक सञ्जालमा अथवा इन्टरनेटमा एकदम भाइरल भएछ। स्पेसली यो इन्टरनेसनल स्पोर्ट्स न्युजहरूमा अहिले यो भाइरल छ। खबर के छ भने पेपले रियल मेड्रिडलाई 150 मिलियन युरोको अफर राखेको छ रोड्रिगो दिनको निम्ति। हालाकि रोड्रिगोको सम्झौता 2028सम्म आउँछ। अस्ति भर्खर उनले नयाँ सम्झौता गरेका छन्, 2028सम्म रोड्रिगो रियल मेड्रिड बस्ने आधिकारिक त्यो पत्र छ। त्यो पत्रको बावजुद पनि मैले तपाईँलाई जहाँ इच्छा त्यहाँ उपाय भने नि, जहाँ इच्छा त्यहाँ उपाय, खाने मुखलाई जुङ्गाले छेक्दैन भनेपछि त्यो पत्रले त्यो कन्ट्र्याक्टलाई केही पनि छेक्दैन। रियल मेड्रिडलाई अफर गरेको छ, उनले 150, 170 मिलियनसम्म दिनु सक्ने कुरा चाहिँ बाहिरिएको छ। 150 त अहिले तत्कालको लागि त्यो अफर गरेको, त्यसमा पनि मान्नु भने 20 मिलियनसम्म बढ्ने सक्ने आशंका पनि, यो आकलन पनि अन्तर्राष्ट्रिय मिडियाले राखेका छन्, अन्तर्राष्ट्रिय खेलकुद मिडियाले राखेका छन्। अब यसलाई रियल मेड्रिडले कसरी लिन्छ? पेपको प्रस्ताव स्वीकार्छ कि होइन? हाम्रो रोड्रिगो भनेको हाम्रो भविष्य, क्लबको भविष्य हो, हामी उनलाई बेचेर हामी पैसा कमाउन चाहन्नौँ के भन्छ कि बेचेर 150 मिलियनमा अथवा 170 मिलियन बेचेर नयाँ प्लेयरहरू, नयाँ युवाहरू, अझ ऊ त अहिले 24 वर्षका छन्, हालाकि उनी 24 वर्षका छन् पनि युवा नै हुन् र पनि ऊभन्दा अझ 18-20 वर्षका केटाहरू ल्याएर चाहिँ अब क्लबको लामो यता दीर्घकालीन भविष्यतर्फ ऊ केन्द्रित हुन्छ। के हुन्छ त रियल मेड्रिडले कसरी अगाडि बढ्छ, यस विषयलाई कसरी चाहिँ क्लोज गर्न चाहन्छ रियल मेड्रिड, यो कुरा हामीले हेर्न बाँकी छ। मैले तपाईँलाई अघि पनि भने, जहाँ इच्छा त्यहाँ उपाय, उपाय भइसके पछाडि समस्या हल हुन्छ हुन्छ। अब रोड्रिगोको के छ त, यो सिजन रोड्रिगोले के गरेका छन् त भनेर थोरै एकचोटि कोट्याउँ। रोड्रिगोले 34 खेलमा उनले 12 गोल र 9 एसिस्ट प्रदान गरेका छन्। उनको योगदान यति छ। तपाईँलाई थाहा नै छ, रोड्रिगो एकदम क्रियाशील, एकदम सृजनात्मक खेलाडी हुन्। उनको त्यो शैली एकदम आकर्षक छ। विश्वका ठुल्ठुला क्लबहरू उनको त्यो शैली, खेलशैली र उनको त्यो एउटा क्षमता देखेर सबै चकित छन् र हरेक क्लब उनलाई आफ्नो क्लबमा ल्याएर आफ्नो क्लबको भविष्य सुरक्षित बनाउन चाहन्छ। आर्सनलले पनि आँखा गाडेको भन्ने कुरा छ, तर अहिले चाहिँ प्रेजेन्टली चाहिँ सिटीले त प्रस्तावै गरिसक्यो 150 मिलियनको युरोको। अब यसलाई रियल मेड्रिडले कसरी लिन्छ, यस विषयलाई, यो टपिकलाई कसरी क्लोज गर्छ त्यो हेर्नु बाँकी छ। मैले तपाईँलाई अघि पनि भने, यति हो, आफ्नो क्षमता, आफ्नो मूल्य बढाउनु छ भने, आफू अलिकति सशक्त हुनु छ भने, आफू मूल्यवान हुन्छ भने, आफू चर्चित हुनु छ भने, आफू लोकप्रिय हुनु छ भने आफ्नो स्तर बढाउनुपर्छ। जबरजस्ती मलाई चर्चित हुनु छ, मन छ, मलाई चर्चित बन भनेर हुँदैन।
त्यसको निम्ति गरिनुपर्ने कामहरू, न्यूनतम कामहरू हामीले पुरा गर्नुपर्छ। चर्चा पाउनको निम्ति अथवा सफलता आर्जन गर्नको निम्ति एउटा निश्चित मापदण्ड छ। त्यो मापदण्ड पुरा गरिसके पश्चात त्यसको जटिलताहरूलाई चिरेर, त्यो जटिलताको बगैँचामा आफूलाई लगेर, त्यो अनुभव गरेर, आफूलाई परिष्कृत बनाएर मात्रै हामी त्यो बाटोतर्फ अगाडि बढ्न सक्छौँ र हामीलाई कसैले त्यो सफल व्यक्तित्वको ट्याग लगाइदिन्छ। त्यसै मलाई ट्याग दे, मलाई ट्याग दे भनेर ट्याग लाउन सकिन्न। जसरी हाम्रो नेताहरूले अहिले जबरजस्ती म सफल छु, म खतरा छु, म एउटा लोकप्रिय छु, म एउटा विकासप्रेमी छु भनेर जबरजस्ती त्यो लगाउनु खोज्छन् नि, मलाई लगाइदेऊ भन्नु खोज्छन् नि, त्यसरी हुँदैन। लाउनुको लागि जनताले लगाइदिउन् भन्नको लागि काम गरेर देखाउनुपर्छ। काम गर्नुहोस्, तपाईँलाई जनताले नलाउ नलाउ भन्दा पनि जनताले त्यो ट्याग लगाइदिन्छन् तपाईँलाई। र काम गर्नु भएन भने जनताले मलाई त्यो यो भ्रष्टको ट्याग नलाउ नलाउ भन्दा नि भ्रष्टाचारको ट्याग तपाईँले लगाइदिन्छन्। त्यो आफ्नो कर्मको फल भन्छ नि, कर्मको फल हुन्छ। यसर्थ हामी आफूलाई परिष्कृत गर्नु छ, आफूलाई मूल्यवान बनाउनु छ, आफूलाई चर्चित बनाउनु छ, आफूलाई लोकप्रिय बनाउनु छ, आफ्नो स्तर वृद्धि गरौँ, आफ्नो समस्यालाई चिरेर त्यसलाई चाहिँ सुधार गर्नको निम्ति अग्रसर हौँ। तब मात्रै हामी चर्चित, हामी लोकप्रिय, हामी मूल्यवान हुन्छौँ, हामी अलिकति विगतको भन्दा सफल हुन्छौँ। यति भन्दै यति हो रोड्रिगोको सन्दर्भमा। मैले तपाईँलाई अघि नै पनि भने, 150 मिलियन युरो मिलियनको टेबल राखिदिएको छ पेपको क्लब म्यान्चेस्टर सिटीले। अब रियल मेड्रिडले यो टपिकलाई कसरी क्लोज गर्छ त्यो हामीले हेर्नै बाँकी छ। बेचेर नयाँ युवा खेलाडी ल्याएर क्लबलाई दीर्घकालीन रूपमा सफल बनाउनु निम्ति त्यतातिर केन्द्रित हुन्छ कि होइन, रोड्रिगो जस्तै सशक्त क्रियाशील खेलाडी हामीलाई अपरिहार्य छ। ऊ बिना हामी पानी बिनाको माछा जस्तै हुन्छौँ, हामीलाई उसको आवश्यक अपरिहार्य छ। हामी अहिले बेच्दैनौँ भन्ने त्यो बिन्दुमा पुग्छ। त्यो कुरा हेर्न बाँकी छ। यो त मैले आकलन यसो गर्ला कि उसो गर्ला कि भन्ने त हाम्रो आकलन मात्र हो। हाम्रो आकलन सत्य साबित हुन्छ भन्ने केही पनि ग्यारेन्टी छैन। यसर्थ यस सन्दर्भमा अब आगामी दिनमा कस्ता कस्ता निर्णयहरू बाहिरिन्छन्, रिभिल्ड हुन्छन्, त्यसमा पनि हामी केन्द्रित हुने नै छौँ। तर अहिलेको लागि यति हो कि रोड्रिगोलाई 150 मिलियन युरोको प्रस्ताव आएको छ, 170 मिलियनसम्म दिने कुरा पनि सुनिएको छ। हेरौँ अब भोलि के यो टपिक क्लोज हुन्छ। हवस् त, लाइक सेयर कमेन्ट चाहिँ कृपया नभुल्नुहोला। यति भन्दै तपाईँहरूबाट अहिलेलाई बिदा हुन्छु। धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्। आफ्नो ख्याल गर्नुहोला।